के लाउनी रैछ र होइन, जनता जागे रहेछ।
जनता जागेसी हो, तपाईँकै गीतकोमा के लाउनी रैछ र जनता जागेसी जे तपाईँले लेख्नु भएको छ र जे मतको अवस्था देखियो त्यस पछाडि चाहिँ तपाईँको त्यो हामी कतिपय बेलामा झुट नबोलौँ न, मनको आवाज बोलौँ न, मनभित्रबाट के आयो भने अब त म सांसद हुन्छु
हजुर हजुर बोलौँ। होइन, म सांसद हुन्छु भन्ने त मलाई डे फर्स्टबाट नै थियो, बुझ्नुभयो नि।
थियो।
किनभने जस्तो सांसद अब भइने नै सांसद हुनुपर्छ भन्ने थियो पहिलो कुरा त होइन, हुनुपर्छ भन्ने थियो। त्यही भएर मैले त्यहाँ लेखेको छु नि, मैले एउटा अभ्यास पनि थालेको थिएँ मान्छेहरूसँग फरक तरिकाले भेट्ने। हिजोको हो
तपाईँले अर्को जवाफ पनि दिनुभएको छ, म पढेर सुनाइदिन्छु होइन। कतिपयले तपाईँलाई भनेको छन् नि, त राजनीति नै गर्ने हो भने समाजसेवालाई आएको भए तँलाई पद किन चाहियो होइन, त सांसद भइनस् त के भयो त, अहिले तपाईँले सोधिसक्नुभयो म के गरौँ भनेर होइन।
हो हो
तर तपाईँले लेख्नुभयो हुन त देशका लागि के गर्न पद नै चाहिने भन्ने त होइन, तर यत्तिकै योगदान गर्न सकिन्छ त? सकिन्थ्यो भने टेलिभिजनबाट खबरदारी गरिरहेका रवि लामिछाने पार्टी खोलेर आउने थिएनन्, हिपहप मार्फत समाज बोलिरहेका बालेन लौरो लिएर उठ्नुपर्ने थिएन। त्यसैले भूमिका त चाहिन्छ।
चाहिन्छ।
तपाईँलाई सांसदभन्दा फरक धेरै भूमिका अब सरकार सञ्चालनका दौरान हुन्छ नि रासोपासँग, त्यतातिर नलाएर किन हतार गरेर गायनमै फर्किन लाग्यो?
होइन, अझ यस्तो फर्किन त कलाकारिता यस्तो छ क्या, मेरो पेसा चाहिँ कस्तो छ भने जस्तो म अरू पेसामा हुन्थ्यो भने तपाईँले भने जस्तो फुल टाइमरै झोला बोकेर नहिँडे पनि एउटा चाहिँ पार्टीको मिटिङहरूमा बैठकहरूमा जाने होइन, केन्द्रीय सदस्य हुने अथवा एउटा भूमिका लिने, पार्टी सञ्चालन गर्ने होइन, कहिलेकाहीँ अब सांसदहरूसँग अन्तर्क्रिया गर्ने, भेटघाट गर्ने, राजनीतिक टोटली राजनीतिक भूमिका पनि निर्वाह गर्न सकिन्थ्यो होला होइन। तर एउटा कलाकार भएको हिसाबले चाहिँ यो दुइटै कुरा चाहिँ जनतासँग जोडिएका कुरा छन् होइन, राजनीति पनि र कलाकारिता पनि होइन। अनि यो मैले स्पष्टीकरण अहिले धेरैजनाले मलाई किन हतार गरे हो, सरकारै बनाएको छैन होइन, यता यो हो होइन, किन हतार गरे यो घोषणा गर्नलाई अथवा म छैन है भन्नलाई भनेर भने चाहिँ, अनि यो दुइटै मैले सजिलो बनाइदिएको कि एउटा चाहिँ मेरो शुभेच्छुकहरू श्रोताहरू हो होइन, मलाई चाहिँ राजनीतिक हिसाबले चाहिँ दर्शकहरूले, मेरा दर्शकहरूले चाहिँ यो एउटा राजनीतिक पार्टीको मान्छे हो भन्ने नलागोस् भन्ने नै हो मेरो एउटा सोच।
हो, यो म सोधिरहेको छु नि किन हतार गरे? अब तपाईँलाई राजनीतिक नियुक्तिहरू चाहिएन, तपाईँ राजनीतिक पार्टीको मान्छे हो, किन नलाग्ने?
होइन, अहिले त यस्तो हो क्या,
चुनावमा चाहिँ राजनीतिक दलका लागि भोट माग्ने हिँड्ने, अब कलाकारिता आएपछि म चाहिँ सबैको मान्छे हुँ है भन्न पाइन्छ?
होइन पाइयो। जस्तो अहिलेको परिस्थितिमा त जस्तो यो एउटा तपाईँको एउटा विचारको एउटा परिस्थितिको एउटा पिरियड हुँदैन र होइन, पिरियड हुन्छ नि त।
पाइयो। ठिक छ। तपाईँले कस्तो एउटा मलाई मन छुने एउटा शब्द छ तपाईँको, सोध्छु है। एउटा इमान्दार जनप्रतिनिधिको आँखाले देश देख्ने धोको थियो, हात्तेरी कस्तो धोको रह्यो भने।
ढुक्कै रह्यो हेर्नु न, होइन रहर थियो। मैले एकदम तपाईँ अहिले भन्दाखेरि कस्तो लाग्ला होइन, अब यो संसदको भूमिका त्यो होइन, जनप्रतिनिधिको के अरे प्रतिनिधि सभाको भूमिका त नीति बनाउने यो बनाउने हो। तर अहिले अब चाहिँ अबको प्र्याक्टिस चाहिँ फरक हुन्छ जस्तो लाग्छ कि। जस्तो रिसेन्टली सुदन गुरुङले टेलिकममा गएर यो सिम उ गर्न भन्नुभयो होइन, उमा गएर आयल निगममा के अरे उमा गएर चाहिँ उड्डयनमा गएर भ्रष्टाचारको के कुरा गर्नुभयो होइन, अनि चाहिँ आशिका तामाङले धादिङमा गएर त्यो के के दिनु होइन, भन्नु खोजेको त्यो एक्सेस त हुन्छ नि त, काम गर्ने एक्सेस त हुन्छ नि त, फरक परिहाल्छ, निर्णायक भइन्छ, काम गर्न सकिन्छ।
नागरिक उड्डयन निर्देशन दिनुभयो तर आलोचित हुनुभयो। तपाईँ सांसद हुँदा र नहुँदा त फरक हुन्छ।
जस्तो हामीले चाहिँ मैले दलित अधिकारी कर्मीहरूसँग भेटघाट हुँदाखेरि चाहिँ दलितलाई मैले त एउटा धेरै काम एउटा काम नगर्ने, एक दुईवटा उद्देश्य बनाउने होइन, एउटा दलितलाई देश भन्ने एउटा टपिक्स बनाउने आफ्नो कार्यकालभरि होइन लागिरहने, जति पनि भूमिहीन दलितहरू छन्, जति पनि परिचय राष्ट्रिय परिचय पत्र नागरिकता नभएका दलितहरू छन्, तिनीहरूको पहिचान गर्ने, कम्तीमा पनि यो 5 वर्षभित्र 500 भन्दा बढी घर परिवारलाई जग्गा र चाहिँ तपाईँको नागरिकता दलितलाई चाहिँ
फेरि तपाईँलाई चाहिँ फेरि किन सङ्कीर्ण भन्नेहरूलाई पनि तपाईँको जवाफ के हुनसक्छ भने तपाईँ त त्यही क्लस्टरबाटै जाँदै हुनुहुन्थ्यो नि।
हो। त्यही भएर अनि अर्को पनि मैले एउटा उद्देश्य के राखेको थिएँ भने चाहिँ सांस्कृतिक रूपमा पनि म एउटा पेसा गरेर आएको हिसाबले हाम्रो पहिचान भनेको त, हाम्रो सम्पत्ति भनेको त सांस्कृतिक पनि हो। रैथाने गीतहरू हराइरहेका छन्, समुदायमा सामुदायिक भाकाहरू हराइरहेका छन् होइन। त्यो चाहिँ के भइरहेको छ भने अब यो भन्दाखेरि कस्तो सुनिन्छ थाहा भएन, तर यो दुई चारवटा यो प्राज्ञ श्राज्ञ के बनायो, सांस्कृतिक संस्थान बनायो, राजनीतिक नियुक्ति दियो, यहीँ अल्झिरहेछ। बरु ती सबै खर्चहरू कटौती गरेर समुदायिक स्तरमा पैसा बाँडिदिने, आमा समूह बनाउने, युवाहरू गठन गर्ने, तिनीहरूलाई भत्ता दिने, ल तिमीहरूले गीत गाऊ है, तिमीहरूको काम भनेको चाहिँ साँझ एकताल गीत गाउने, कोही पर्यटन आउँदाखेरि कम्तीमा पनि 4 दिनको मान्छे एउटा पर्यटक 4 दिनको ट्रेकिङ जाँदाखेरि बिचमा दुईवटा बिसाउनीमा नेपाली गीत सुन्न पाओस् होइन,
हो, या 4 दिनको उसको यात्रा थियो भने 6 दिन बनायो भने त यहाँ हो नि, हो नि।
बनाएर एक रात ऊ गीत गाएर बसोस् होइन। त्यो किसिमले सांस्कृतिक हिसाबले चाहिँ यसरी सामुदायिक स्तरमा काम गर्न सकिन्छ। त्यसको लागि एक्सेस हुन्छ नि त, हेर म सांसद हो, मेरो उद्देश्य यो छ होइन, यो निर्णय गरौँ भनेर दुई चारवटा सचिवलाई भन्न पाइयो, गाउँ स्तरमा गएर त्यो किसिमको एउटा निर्णायक भूमिका निर्वाह गर्न पाइयो।
भन्ने नै थियो। नीति बनाउने कुरा त छँदैछ।
तर अहिले पनि प्रकाश सपुत त यति इन्फ्लुएन्सिङ मान्छे हो कि तपाईँले बोलेको त धेरै चिज बिक्छ नि, बिक्दैन र?
त्यही त होइन, त्यो बिक्छ, मैले भनिहालेँ मेरो रुचि त्यहाँभन्दा अलिक फरक हो, निर्णायक भूमिका निर्वाह गरौँ भन्ने अब चाहिँ त्यही गर्न सक्यौँ।
तर अब चाहिँ तपाईँले भनिसक्नुभयो अब म साझा नै मान्छे हुँ, म अब रासोपा रहिनँ।
त्यही भएर मैले किन भने तपाईँले अघि भनेको कुरालाई नै अब मेरो भूमिका त के त्यहाँ गएर हुनुपर्ने थियो, अब होइन भने त म यसै त ल हजुर ल जे भने नि सही भनेर त बस्न सक्ने त होइन नि त।
ठिक छ, तपाईँले लेख्नु भएकै छ, मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक चेतको भारी बिसाएर केवल इन्टरटेनर हुन चाहन्छु, जो तपाईँले भन्नुभएको छ।
तपाईँ हामी त प्रश्न गर्ने हो,
भनेको अब चाहिँ तपाईँ त्यही कलाकार हो, अब तपाईँ रासोपाको सदस्य या रासोपाको शुभचिन्तक त हुन पाइयो, तपाईँ रासोपा होइन।
हुन सकिन्छ हो। अहिले चाहिँ अब होइन, म जस्तो राजसभामा ऊ आबद्ध भनौँ न, जस्तो केन्द्रीय सदस्य त्यस्तो पनि छैन। मलाई रवि दाईले के भन्नुभएको थियो भने यदि तपाईँले आज भेटौँ नभनेको भए हाम्रो भेट सदनमा हुन्थ्यो भनेर भन्नुभएको थियो कि उहाँहरू त्यति धेरै प्र्याक्टिकल राजनीतिलाई फरक अभ्यासमा लैजान खोजिरहनु भएको छ कि होइन। जस्तो बिचमा चाहिँ तपाईँको मन्त्रीहरू नै बाहिरबाट ल्याउने कि सम्मको कुराहरू पनि चल्यो, तर अब समय हो, संवैधानिक हिसाबले अरू हिसाबले अप्ठ्यारो पर्छ भनेर होला।
त्यो त उहाँहरूले आफ्नो बाचापत्रमा लेख्नु भएको छ।
सो यो सोलो डोलोमा जस्तो म एकचोटि राजसभा भएँ, सधैँलाई राजसभा हुनुपर्ने दबाब त्यहाँ छँदै छैन कि।
तर तपाईँले जुन बिन्दुमा आएर रासोपा म अब रहिनँ है भन्नुभयो नि, त्यो बिन्दुले चाहिँ तपाईँमाथि धेरै प्रश्न उब्ज्यो।
यस्तो राम्रो ओपन
किनभने सांसद नहुनासाथ किन भन्ने प्रश्न उठ्छ नि त।
जस्तो मेरो राजनीतिक भूमिका के हो त त्यसो भए भन्ने हो कि मैले के भूमिका निर्वाह गर्न सक्छु राजनीतिमै रहेर,
समाज रूपान्तरण, समाज जगाउने, पार्टीको सङ्गठन बनाउने, पार्टीलाई बाहिर बसेर पनि सरकार चलाउनेहरूलाई सचेत गराइरहने सकिँदैन र?
त्यो चाहिँ सम्भवतः मेरो रुचिको विषय अथवा क्षमताको विषय नहुन सक्ला।
हस्, तपाईँले जब मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक चेतको भारी बिसाउँछु भन्नुभयो नि, र म इन्टरटेनर बन्छु भन्नुभयो, त्यो चाहिँ रित्तो हुन्छ भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। त रित्तो मानिस हो भनेर, विचार सुन्ने मानिस हो भनेर होइन नि प्रकाश सपुत विचार सुन्ने।
अघि तपाईँले भन्नुभएको थियो नि खुसी भन्ने कुरा एउटा, बुझ्नुभयो नि। अब म चाहिँ खुसी हुन चाहन्छु कि, अब म खुसी बाँड्न चाहन्छु होइन।
ओके,
अब केही समय यो 2-3 वर्ष चाहिँ म रासपामा आबद्ध भए पनि नभए पनि म अब यो नयाँ सरकारलाई चाहिँ प्रोत्साहन गर्न चाहन्छु र जनताहरूलाई पनि एउटा जस्तो यो विश्वयुद्धपछि केही कलाकारहरूले चाहिँ इन्टेन्सनली नै मान्छेहरूलाई इन्टरटेन गरे नि, जस्तो हाम्रो होइन चार्ली च्याप्लिनहरू जस्तो कलाकारहरूले चाहिँ होइन।
हो, त्यो जरुरी थियो नि,
अब मेरो अब सबै त्यो रिच होला नहोला, मैले जे गरे पनि हिट हुन्छ भन्ने त होइन, तर म चाहिँ त्यो एङ्गलबाट काम गर्छु।
बट I try.
मैले भने नि आफ्ना ती हिजोका इन्टेन्सनहरूलाई एकैछिन बिसाएर यो 2-3 वर्ष त्यसपछि त फेरि देश भन्नु त के रहेछ र भन्ने गीत गाउन पर्ने पनि हुनसक्छ होइन। चार किल्लाको माटो त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाटो भनेर फेरि गाउनु पर्ने पनि हुनसक्छ। म आशा गर्छु त्यस्तो नहोस् होइन। तर यो 2-3 वर्ष चाहिँ म एटलिस्ट समर्थन गर्ने, सहयोग गर्ने
तिमीहरूले हामीले सोचेको र हामीले भावनाले राखेको तपाईँले एउटा लेख्नु पनि भएको छ होइन, जुन समयमा तपाईँलाई रवि लामिछानेले फोन गरेर प्रकाशजी तपाईँ छुट्नुभयो, तपाईँ जतिको मान्छेले संवैधानिक व्यवस्था बुझ्नुहुन्छ भनेर जब भन्नुभयो, त्यसो हुँदा पनि म खुसी छु जे भनिरहनु भएको थियो। हुनसक्छ एउटा बिन्दुमा त फेरि तपाईँ हामीले यो सरकारका यो दलका नेताहरूप्रति पनि हामी प्रश्न उठाइहाल्छौँ नि, हिजोकालाई त उठाएकै हो,
उठाउनु परिहाल्ने हुनसक्छ। त्यही भएर पनि मैले यो सजिलो बनाइदिएको कि उनीहरूलाई पनि नलागोस् कि यो हाम्रो मान्छे हो होइन। दुईवटा प्रेसर हुन्छ नि त होइन, यो हाम्रो मान्छे हो भन्ने भइरहन्छ, अनि यसलाई केही गर्नुपर्ने हो कि भन्ने भइरहन सक्छ होइन। अनि होइन, अनि मैले केही गरेँ भने पनि यार तपाईँ हाम्रै मान्छे भएर विरोध गर्ने भन्ने हुनसक्छ।
एउटा भाग राखिदिनु पर्ने, विरोध गर्ने, ए विरोध गर्ने बाटो अहिले खुला गरौँ होइन।
होइन होइन, म त हिजो पनि जस्तो मैले आफ्नो व्यक्तिगत स्वार्थ कम कहाँनिर देखिन्छ भने मान्छेले डिटेलिङमा एनालाइसिस गर्दैनन्। हाम्रोमा सोलो मैले भने नि, यो म अरूलाई आरोप पनि लगाउँदिनँ, हाम्रो जनताहरूलाई अथवा मानिसहरूलाई किन पनि आरोप लगाउँदिनँ भने हाम्रो स्कुलिङ नै त्यस्तो भयो होइन। हिजो मैले जस्तो इटहरीमा तपाईँको आमसभामै घोषणा सभामै गएर यो अन्तिम पटक हो है, अब तपाईँहरूले गल्ती गर्नु भने छुट छैन, अन्तिम पटकलाई म घन्टी हो, एक पटकलाई मैले मेरा हरेक भाषण अहिले खोज्नुहोस् अथवा हरेक गीतहरू गाउनु अगाडि हेर्नुहोस् होइन, मैले हरेक निर्वाचनमा एक पटकलाई तपाईँहरू घन्टी हो र म पनि एक पटकलाई भएँ होइन। मैले ल अब गर है भनेर सुम्पेँ होइन।
मलाई सांसद बनाएनन्, मैले घन्टी छोडिदिएँ।
मैले त्यो भूमिका पाइनँ, सांसद बनाएनन् भन्ने होइन, सांसद त उहाँहरूले चाहेर नचाहेर बनाएको भन्ने होइन नि त। स्पष्ट रूपमा संवैधानिक व्यवस्थामा चाहिँ हिसाब किताब मिलेन, म छुटेँ, मलाई चाहिँ गुनासो छैन है केही।
त तपाईँलाई अर्को एउटा ठुलो आरोप एकजना एक।